ब्याङ्कले कतिको तपाईँलाई साथीत्व देखाएको छ?
अब यो कुरामा त फर्स्ट अफ अल त यो कहानी समातौँ है, ब्याङ्कसँग जोडेर केही काम यहाँ आफै गर्छु भनेर सोच्नु पनि एउटा पापै सरह फिल भएको छ। त्यो सोच बोकेर म मुक्तीनाथ विकास बैंक गोल बजार ब्रान्च पुगेँ। हो
तपाईँ व्यापार गर्ने क्रममा पैसा नपुगेर लगानी लिनको लागि ब्याङ्क जानुभयो।
हजुर,
ब्याङ्कको कर्मचारी के नाम भन्नुभयो?
मुरारी शाह र शशिभूषणज्यू।
मुरारी शाहले मेरो पहिला जग्गा किन, अर्को को भन्नुभयो?
हजुर, शशिभूषणज्यू
उहाँहरूले हाम्रो जग्गा किनिस् भने तँलाई लोन दिन्छौँ, नभए दिँदैनौँ।
अनि रिजनल सर। ब्याङ्कको यस्तो स्वार्थी मानसिकताले मलाई डुबाउने, मलाई पछाडि पार्ने त्यस्ता किसिमको योजनाबद्ध तरिकाले उहाँले मलाई अल्झाउनु है। जुन जग्गामा हेर्नुहोस् न बाटो छ न अहिलेको हालको मूल्याङ्कन के पनि छैन त्यसमा, त्यो जग्गा तपाईँ लिनु रे है, त्यहाँपछि तपाईँलाई काम गर्नलाई हामीले लोन प्रवाह गर्छौँ। अहिले मैले लोन पाएँ र मेरो अब गुड लक भन्नु के भन्नु, उहाँहरूले होल्ड गर्ने एमाउन्ट चाहिँ अनहोल्ड गर्नुभयो अनि अहिले गरेको छैन।
पुरै पैसा निकासा गर्नु भएन।
सम्बन्धित व्यक्ति आएर तपाईँहरू आफै निरीक्षण गरिदिनुहोस्, वास्तवमा मिसयुटिलाइजेसनै हो भने तुरुन्त बुझौँला, बेहोरौँला, कानुनी बमोजिम सहौँला।
दुर्गा प्रसाईलाई तपाईँ चिन्नुहुन्छ?
चिन्छु
कस्तो रूपमा चिन्नुहुन्छ?
उहाँलाई एउटा भनौँ अहिलेको अवतारको रूपमा घोषणापत्र उहाँले यो पछाडिपट्टिको लेखेको जति यो छ नि, अहिले म ठ्याक्कै तपाईँको यो मार्फत, यो मिडिया मार्फत यो पनि सही सत्य हो भन्न चाहन्छु म।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी मेची महाकाली यात्राको क्रममा पाँचौँ दिनमा यो सगरमाथा जिल्ला अञ्चलको, सगरमाथा अञ्चलको सिराहा जिल्लाको लाहानमा छौँ।
सिरा जिल्ला लाहान नगरपालिका।
सगरमाथा अञ्चलको सिराहा जिल्लाको लाहानमा छौँ र हामीसँग एकजना युवा व्यवसायी हुनुहुन्छ। सर, तपाईँको शुभ नाम भनिदिनु न।
नमस्ते, सर्वप्रथम त हजुरलाई धन्यवाद गरौँ है। मेरो नाम महमद ईम्तियज, घर लाहानको वाडा नम्बर 9 मा।
तपाईँ युवा विदेश जान छोडेर नेपालमै केही गर्छु भनेर व्यवसाय गर्न सुरु गर्नुभयो, ब्याङ्कबाट लोन लिएर।
हजुर हजुर दाइ, हजुर सर,
कतिको सहज बनाएको छ? ब्याङ्क पनि साथी पनि भन्छन्, ब्याङ्कले कतिको तपाईँलाई साथीत्व देखाएको छ?
हजुर। अब यो कुरामा त फर्स्ट अफ अल त यो कहानी समातौँ है, ब्याङ्कसँग जोडेर केही काम यहाँ आफै गर्छु भनेर सोच्नु पनि एउटा पापै सरह फिल भएको छ अहिलेको टाइममा चाहिँ। म विगत अब विदेश कतार बसिवरी, मलेसिया पनि बसिएँ, अनि त्यहाँपछि आफ्नै देशमा केही गरौँ खाउँ भनेर फ्यामिलीसँग बसेको, अनि त्यही सिलसिलामा एउटा प्राली दर्ता गरेँ। त्यो प्रालीको नाम अली एग्रो प्राली हो र कृषिमा आबद्ध भएर आफ्नो जीवन जीविका चलाऊँ भनेर मैले एउटा थाल्ने गरेँ। थाल्ने गरेको विगत एक वर्ष भएको हो र आफूसँग भएको पुँजी मैले सबै लगाइवरी र बाँकी त्यसमा लगानी गर्नलाई पुँजीको आवश्यकता हुन गएको खण्डमा यही नाराका एउटा फ्लोर भनौँ होइन, ब्याङ्कले साथ दिँदो रहेछ, ब्याङ्कले सहज बनाउँछ व्यापारलाई, त्यो सोच बोकेर म मुक्तीनाथ विकास बैंक गोल बजार ब्रान्च पुगेँ र त्यहाँनिर जाँदाखेरि उहाँले मलाई फ्रेस लोनको कुरा गर्दाखेरि मेरो सर यस्तो प्राली हो, यतिको प्रोजेक्सन छ, यतिको मेरो प्लानिङ छ, सबै दिँदाखेरि उहाँले आफ्नो स्वार्थमा डुबेर र स्वार्थ भाषाका साथ म त्यो कुरोको साक्षी, जहाँ बोल्नुपर्छ जति मासमा बोल्नुपर्छ म बोल्न तयार छु। उहाँले आफ्नो स्वार्थ बोकेर एकजना मैले लोन गरेको जग्गा 54 कट्ठा छ, त्यो पनि गोल बजारभन्दा थोरै अगाडि गएर तपाईँको चोरबा मारुति सिमेन्ट स्थित उहाँको पूर्वपट्टिको जग्गा हो 54 कट्ठा, त्यो चाहिँ तपाईँले लिनुपर्ने हुन्छ है। जुन जग्गामा हेर्नुहोस् न बाटो छ न अहिलेको हालको मूल्याङ्कन के पनि छैन त्यसमा, त्यो जग्गा तपाईँ लिनु रे है, त्यहाँपछि तपाईँलाई काम गर्नलाई हामीले लोन प्रवाह गर्छौँ, हामीले सपोर्ट गर्छौँ। त्यस्तो स्वार्थमा डुबेर एउटा म जस्तो नयाँ सोच बोकेर आफ्नै देशमा केही गरौँ, एउटा कृषिमा आबद्ध हौँ र आफ्ना परिवारका साथ सुखी सम्पन्न एउटा समृद्धको सपना हेरिवरी आफ्नै ठाउँमा केही गरौँ भन्नेको साथ सोचको मान्छेलाई अब केही गर्न नदिए अगाडि नै ब्याङ्कको यस्तो स्वार्थी मानसिकताले मलाई डुबाउने, मलाई पछाडि पार्ने त्यस्ता किसिमको योजनाबद्ध तरिकाले उहाँले मलाई अल्झाउनु भयो।
तपाईँ व्यापार गर्ने क्रममा पैसा नपुगेर लगानी लिनको लागि ब्याङ्क जानुभयो।
हजुर।
ब्याङ्कको कर्मचारी के नाम भन्नुभयो?
मुरारी शाह र शशिभूषणज्यू।
मुरारी शाहले मेरो पहिला जग्गा किन, अर्को को भन्नुभयो?
हजुर, शशिभूषणज्यू
उहाँहरूले हाम्रो जग्गा किनिस् भने तँलाई लोन दिन्छौँ, नभए दिँदैनौँ भन्नुभयो उहाँहरूले।
अनि रिजनल सर न त दिँदैनौँ। हजुर, अहिले मैले लोन पाएँ र मेरो अब गुड लक भन्नु के भन्नु, उहाँहरूले होल्ड गर्ने एमाउन्ट चाहिँ अनहोल्ड गर्नुभयो।
अहिले तपाईँले लोन पाउनु भएको छ कि छैन?
अनि अहिले गरेको छैन सर।
पुरै पैसा निकासा गर्नु भएन। अहिले कस्तो छ तपाईँको व्यापार?
अहिले व्यापार एकदम मेरो 3वटा युनिट छ, यहीँ लानमा छ है, त्यो पनि सञ्चालनमा छ। हामी कन्टिन्यू ट्रान्ज्याक्सनमा पनि छौँ।
ब्याङ्कको पैसा तिर्न सक्ने स्थिति छ कि छैन तपाईँको व्यापार?
एकदम छ, एकदम छ सर।
अहिले तिर्ने वातावरण चाहिँ बनाएन ब्याङ्कले।
हो, उहाँले अब सेटलमेन्ट गर्नु, कल ब्याक गर्छौँ हामी, मिसयुटिलाइज भयो।
सेटलमेन्ट गर्ने वातावरण।
अब उहाँको कुरो नमान्दैमा यदि यो ऋण मिसयुटिलाइजै हो भने यो मिडिया मार्फत म पुरै आह्वान गर्न चाहन्छु, सम्बन्धित व्यक्ति आएर तपाईँहरू आफै निरीक्षण गरिदिनुहोस्। वास्तवमा मिसयुटिलाइजेसनै हो भने तुरुन्त बुझौँला, बेहोरौँला, कानुनी बमोजिम सुहाउँला।
तपाईँ आज महाअभियान राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानमा आउनुभएको छ जोडिनको लागि।
हजुर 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 दाइ,
के देख्नुभयो महाअभियानमा र दुर्गा प्रसाईलाई के देख्नुभयो?
यो वास्तवमै एउटा नागरिकै बचाउ अभियान जुन नाम हजुरहरूले अगाडि राखेर हेडलाइन गरिवरी हिँड्नु भएको छ, वास्तवमै मैले त्यही पाएँ। यो पनि धेरै कुरो भएको छैन, बिस्तारै एक वर्षको मेरो एनालाइजिङ, मेरो आफ्नो अब सोसल मिडिया मार्फत भनौँ, चाहे सम्बन्धित साथीहरूसँग भेटेर कुरो गरेको क्रममा भनौँ, मैले एउटा राम्रो रिस्पोन्स पाएको छु, राम्रो एउटा जस प्रतिक्रिया पाएको छु। यो तपाईँको सुधार यो जुन नारी लिएर हिँड्नुभएको छ, यो चाहिँ एकदम पर्फेक्ट नागरिककै लागि हो भन्ने जस्तो अहिले म व्यक्तिगत फिल पनि गरिरहेको छु।
दुर्गा प्रसाईलाई तपाईँ चिन्नुहुन्छ?
चिन्छु
कस्तो रूपमा चिन्नुहुन्छ
उहाँलाई एउटा भनौँ अहिलेको अवतारको रूपमा है। अहिलेको यो जुन उहाँले आफ्नो उहाँको मैले यो पनि लिएको छु है, उहाँले पब्लिस गर्नुभएको रहेछ यो बुक घोषणापत्र। उहाँले यो पछाडिपट्टिको लेखेको जति यो छ नि, अहिले म ठ्याक्कै तपाईँको यो मार्फत, यो मिडिया मार्फत यो पनि सही सत्य हो भन्न चाहन्छु म एकदम।
यो कुरालाई? अब तपाईँ महाअभियानमा जोडिएर आफू त बाँच्न सक्नुहुन्छ, यतिको बोल्न सक्ने मान्छेले प्रतिकार गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर,
प्रतिकार गर्न नसक्ने पनि तपाईँका समुदायमा अरू व्यापारी होलान्, गरिब भुइँ मान्छेहरू होलान् नि, उहाँहरूलाई पनि बचाउनुहुन्छ?
छ छ सर, छ, एकदम बचाउने हो सर, पुरै बचाउने हो, एकदम अगाडि बढ्ने हो म त।
अब तपाईँ अगाडि बढ्नुहुन्छ। हस्, धन्यवाद।